नमस्कार, म परशुराम रिजाल, गोलमाल सिरियलको चाहिँ प्रोड्युसर डाइरेक्टर र आज हामी गोलमाल सिरियलको सुटिङमा छौँ। सम्पूर्ण साथीहरू यहाँ जम्मा भएको छौँ। सुटिङ लगभग अन्तिम क्रममा पुगिसकेको छ। अब तपाईँहरूले अर्को हप्ताबाट भाइब्स क्रिएसनको एउटा युट्युब च्यानलबाट हेर्न चाहनुहुन्छ भने यहाँहरूलाई हामी देखाउन तयार पनि छौँ। योभन्दा अगाडि हामी मनोरञ्जन टिभीबाट हामी यो युट्युबमा अपलोड गर्ने गर्थ्यौँ। यहाँहरूले अब भाइब्स क्रिएसनको अथोराइज युट्युब च्यानलबाट हेर्न।
नमस्कार, एक्सप्रेस नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म निरज नेपाल लाइलोट पाराको एकदमै नमस्कार छ। आज हामी यहाँ गोलमालको सुटिङमा छौँ। अब हाम्रो गोलमाल चाहिँ भाइब्स क्रिएसन युट्युब च्यानलबाट हरेक शुक्रबार साँझ 7:30 बजे प्रसारण हुनेछ र 7 बजे चाहिँ एनटिभीमा आउनेछ। र आज हामी यसो सुटिङको वातावरणमा छौँ। यता हाम्रो शिवरी दाई पनि हुनुहुन्छ।
नमस्कार, म शिवरी आचार्य। आज घाँटी हल्का सुकिराखेको छ, सन्चो नभएको कारणले पनि होला। एक्सप्रेस नेपाल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूमा म शिवरी आचार्यको पहिलो चाहिँ नमस्कार। यहाँहरूले यो च्यानल हेरेर मन पराइदिनु होला, अनि के के गर्ने भन्छन् नि, अनि त्यहाँ नजिकै भएको घन्टी पनि बजाइदिनु भन्छन्। अब यो सबै कुरो त भनिराख्नु पर्दैन होला, सबैलाई थाहा भएकै कुरो हो। जे होस्, कार्यक्रम हेरेर राम्रो नराम्रो चाहिँ यहाँहरूले कमाइदिनु होला, हामी सुधार्दै जानेछौँ। हस् त, ए धन्यवाद।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, म यो गोलमाल टेली श्रृङ्खलाको प्रोडक्सन म्यानेजर प्लस एउटा प्रहरी असै एउटा कलाकार। यो चाहिँ एक्सप्रेस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि नमस्कार। हेरिदिनु होला, मन पराइदिनु होला, लाइक सब्सक्राइब सेयर के के गर्नुपर्ने छ त्यो गरिदिनु होला भन्दै धन्यवाद।
नमस्कार, म शान्ति बस्नेत। आज चाहिँ हामी गोलमालको सुटिङमा छौँ, रमाइलो गर्दैछौँ। अघि नै घाम थियो, तातो थियो होइन, अहिले चाहिँ घाम पनि गयो, जाडो हुँदै आयो। अब एकछिनपछि सुटिङ सकेर हामी घरै जान्छौँ।
नमस्कार, हामी अहिले गोलमाल भन्ने टेलिसिरियलको सुटिङमा छौँ। यो चाहिँ नेपाल टेलिभिजनबाट प्रत्येक शुक्रबार 7 बजे ठ्याक्कै सुरु हुन्छ र युट्युब च्यानल चाहिँ भाइब्स क्रिएसन युट्युब च्यानलबाट आउँछ र प्रत्येक हप्ता प्रसारण हुन्छ। यसलाई हजुरहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र के कस्तो छ, मेरो अभिनय कस्तो छ त्यो तल लेखेर पठाइदिनु होला। म हजुरहरूको सल्लाह सुझाव अनुसार सच्याउने प्रयास गर्नेछु।
तयारी हुँदैछ। अब यहाँ मेरो सुटको पनि तयारी हुँदैछ। अब यहाँ
हाम्रो नयाँ क्यामेराम्यान यहाँ उपस्थित हुनुहुन्छ होइन, यता हेरिदिनु होला।
क्यामेराम्यान यहाँ हो म्याक्सिमल चिना एक स्टेप उहाँको अहिले अब प्रमोसन हुने जानकारीमा छ।
प्रमोसन हुँदैछ
के छ
Thank you, thank you, thank you.
प्रोडक्सनबाट सिधै क्यामेराम्यानमा उपस्थित।
यहाँ खेमुजी, उहाँ खेमुमा जी चाहिँ लगाउन अलि मिल्दैन होला होइन, खेमु मात्र भनौँ।
तपाईँहरूलाई पनि धन्यवाद।
तर अब रक्षा ए अब सेवर दाई के छ तपाईँको भनाइ?
दाइ त इस्टाब्लिस भइहाल्नुहुन्छ, दाइ त इस्टाब्लिस भइहाल्नुहुन्छ भिडियो।
उहाँ हुनुहुन्छ हाम्रो सेवर दाई।
खतरा खतरा भिडियोहरू छ, सबै सिरियलहरू जितेर राख्नुभएको छ भनेर भनिदिउँ न। त्यति भने हुन्छ। हाम्रो घाम डाँडा बस्न लाग्यो हजुर, धमाधम गरेर सुटिङ सक्दैछौँ हजुर। अब सुटिङतिर लागौँ, सुटिङ स्पोर्टतिरको पनि यसो टाट्ट टुस्स लिउँ। यति नै हो हजुर। अहिले भन्नलाई के, अब एकछिनपछि फुर्सद मजाले गफ गरौँला है हजुर। ल
ट्याक्क म आउँछु। कहाँ होइन खेमु तिमी? म यसो बजाएर काटेर आउँला नि त। ए छोडिदेऊ न, कुरा काट्ने मान्छेले काटिरहन्छ। त्यसो त सहरमा कोही यसो केटाकेटी भेट्दैमा हिँड्दैमा गफ गर्दैमा कुरा काट्ने भन्ने कुराहरू दिनु पऱ्यो क्या। शिवर दाई आउनु न यहाँ डाइरेक्ट के उनीहरू के दिनु हुँदैन, हामी गट्टा गरेर दिनु भन्छ के हो यिनीहरू।
हाई नमस्ते सर। त्यो घर देखाउने कि नदेखाउने? सर, त्यो माथि घर देखाउने कि नदेखाउने?
सबै चिजमा छ। अहिले यहाँ म डाइलगको एकदम
जुम गरिगरी, जुम गरिगरी
डाइरेक्टर साहब, त्यो घर देखाउने कि नदेखाउने?
प्र्याक्टिसमा छु। त्यो घर देखाउँदा नि केही फरक पर्दैन।
हामी डायलग डेलिभरीको प्र्याक्टिसमा छौँ।
अब तिमीले के के त्यो डायलग बोल्ने भने उसलाई सर र उसले के भन्ने उसलाई सुनाइदिनु, लेखा होइन,
सुनाइदिनु पऱ्यो यसलाई।
अनि त्यही तिमीहरूको लिन आयो होइन?
हो।
सुनाइसक्नुभयो,
ल
हो, त्यही अनुसारको बोल न ल। कागको पछाडि लगाइदियो होइन आफ्नो कान्छोमा।
छोडिदेऊ यस्ता कुरा, जसुकै जसुकै भनोस् न।
ल रेडी,
कागले कान लाग्यो भन्दैमा कागको पछि लाग्ने हामी।
एक्सन।
के चाहिँ गरे होला गर्ने?
एक्सन भन्दा
प्लिज प्लिज, मुडमा बत्ती गयो, के अरे लाइट गयो,
क्यामेरा लिएर
लाइट गयो, लाइट गयो।
ल रेडी,
ल साइलेन्स, ल रोल,
रोल। रोल,
एक्सन। खै यो सामान तपाईँ, म घर गएँ,
ल ल्याउँ, रेडी दाइ, अलिकति तल तल, रोल
एक्सन।
हाम्रो गाउँ त त्यस्तो भइसकेको छ।
ए तेरिका छोडिदेऊ क्या यस्ता कुराहरू, कसैको कुराको पछि लाग्ने होइन क्या।
नहाँस्न काली काम भयो यार।
म भनिदिइहाल्छु।
लाइट गयो ल, अब यो अघि लिएकोसँग कन्टिन्यू मिल्दैन।
धेरै भएपछि नि यस्तो भएको हुनसक्छ कि।
ठ्याक्कै लाइट गएपछि अहिले
निरज दाले बोल्यो कि मलाई हाँसो कि।
मैले बोल्दा किन हाँस्नु पर्यो?
रोले
एक्सन। नबोल्नु प्लिज।
हाम्रो गाउँमा त त्यस्तो हुँदैन नि।
फेरि भन।
मलाई लाग्ला है ढुङ्गाले।
अहिले यसले बिहान टक्कै दिन्छु म अब।
एक्सन। ल अब पहिला उता हाम्रो घरमा
यसले के आज खुवा नि त चाहिँ एक क्वार्टर यसले खुवाएको हो। अनि छिटो
रोल
एक्सन।
हाम्रो गाउँमा त त्यस्तो हुँदैन नि।
ए तेरिका अरूको कुराको पछि लाग्ने होइन क्या, कसैले कागले कान लयो भनेर उसको पछि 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 कागको पछि दौडिने कि आफ्नो कान समातेर बस्ने। ल हेर्न।